केटाहरूलाई बालविवाह गर्दिन, तर केटीहरूलाई किन बालविवाह गर्छ? केटाले गरेको काम केटीले पनि गर्न सक्छ। केटाले मात्र गरेर हुन्छ?
जहाँ पनि बाल विवाहको कुरा आउँदाखेरि मलाई थाहा भयो भने म तुरुन्तै त्यहाँको प्रहरी प्रमुखलाई जानकारी गराएर त्यो म रोक्न पूर्ण प्रयास गर्छु।
म्याथ पढाउँदाखेरि त्यो सरले एउटा हिसाबलाई 4 दिनमा बनाउँछ।
4 दिन लाउँदा पनि एन्सर मिल्दैन।
मिल्दैन सर। मोबाइलबाट खोजे खोजे लाग्छ सर। गाइड हामीहरूको गाडी राखिदिन्छ सर, अनि गाडी लिएर पठाउँछ सर।
शिक्षकहरू पठाउँदिनँ टिफिनको बाद 1 घन्टे मात्र हुन्छ, फेरि छुट्टी।
मेयरज्यू, यस्तो अवस्थालाई सुधार्नका लागि मेयरज्यूको प्रयत्न के हुन्छ अब?
शिक्षक शिक्षिका स्कुल चाहिँ आउनुहुन्छ, पढाउनुहोस् या नपढाओस् तर आउनेछ। किन? उहाँहरूलाई थाहा छ कि मेयर कति बेला छड्के हान्छ भन्ने ठेगान छैन। एउटा बोर्डिङ स्कुलमा पढाउने टिचरले 12,000 10,000को तलबमा त्यति राम्रो बच्चा प्रोडक्ट गर्छ। एउटा प्रावि लेभल टिचरको त 23-24 हजारभन्दा बढी छ। तपाईँले 24,000 तलब खाएर किन त्यसको 25% पनि बच्चा त्यो लेभलको बच्चा प्रोडक्ट गर्न सक्नुहुन्न? घरपछि स्कुल खोलिदिने, टोल पछि स्कुल खोलिदिने। भङ्गा नगरपालिकामा म मेयर बसुन्जेल यो 5 वर्षको पदावधिमा म स्कुल थप्दिनँ, भएको स्कुललाई म सुधार गर्नेतर्फ पो प्रयास गर्छु त। भङ्गा नगरपालिकाको हकमा 1 वर्षको लागि कारबाही सहितको अधिकार दियोस्, सुधार्न सकिएन भने म त्यही दिन रिजाइन लेखेर फालिदिन्छु।